हुन्छ यहाँ।
हाम्रो अनुहार त कतै पनि राखेनन् होला।
अनि छैन तेरो अनुहार? हजुर, देख सकते हो इस लड्कीको के कतिसम्म जिद्दी छिन्, हेर्न सक्नुहुन्छ।
कसले वास्ता गर्नु पऱ्यो नि त्यस्तो खासैले।
गाइज, बेबीले चाहिँ बाबालाई चाहिँ यति मिस गर्छिन्, अब सबैले अङ्कल भन्ने भएर अङ्कलै भन्छन्, तर यति मिस गर्छिन् नि हामी।
यो जस्ट देख्न सक्नुहुन्छ उहाँ दर्शकबिनलाई जति भाइरल भयो नि जे गरे नि धस्काउनु पर्ने त्यही भाँडा त्यही लुगा लास्टमा त्यही भन्ने कि होइन।
सो फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग।
सन्चै छ।
स्वागत छ सबैजनालाई नयाँ। सो गाइज, आजको भ्लगको स्टार्टिङ चाहिँ देख्न सक्नुहुन्छ कति रमाइलोसँग भएको छ। अनि आज चाहिँ के अरे, आज चाहिँ सरस्वती पूजा।
सरस्वती पूजा।
आजको दिन चाहिँ अब विद्यालाई पूजा गर्ने, विद्याकी देवीलाई पूजा गर्ने दिन। अब आफ्नो किताब कपीहरू पुज्ने, आफूसँग जे कुराहरू गरेको छ त्यसलाई पुज्ने दिन। अनि हामी चाहिँ सबैजना नुहाइ धुवाइ गऱ्यौँ, रेडी भयौँ। अनि अब चाहिँ एलेक्सलाई पनि किताबहरू पुज्न पठाउनु पर्ने हुन्छ र हाम्रो बेबीलाई चाहिँ आज भर्ना गर्नुपर्ने हुन्छ। अनि मम्मी चाहिँ यहाँ नयाँ कुर्ता लाएर चिटिक्क भएर यहाँ के भन्न चाहनुहुन्छ मम्मी भ्युवर्सहरूलाई?
कसलाई? के अरे ह्याप्पी के अरे आज सरस्वती पूजा।
सरस्वती पूजा।
सबैजनाले राम्रोसँग पूजा गर्नु होला। स्कुलमा गएर बच्चाहरूलाई लिएर गएर राम्रोसँग पूजा गराउने, दर्शन गराउने दिन हो आज चाहिँ। धेरै पढ्न आओस् भनेर, किनकि हाम्रो इच्छा पनि ब्याग बोकेर हिँडेको हिँडै गर्थ्यौँ जति बेला पनि। त्यही भएर आज हामीले चाहिँ इच्छालाई पनि भर्ना गरिदिन जानु लागेको छौँ। एलेक्सलाई इच्छालाई मन्दिर लगेर पहिला पूजा गराएर, घरमा पूजा गरेपछि अनि मन्दिर लगेर बल्ल पूजा गराएर अनि स्कुल लैजान्छौँ। इच्छालाई पनि भर्ना गरिदिन्छौँ। गाई चाहिँ आज ऊ ब्याग बोकेर रेडी भएर बसेछिन्।
इच्छालाई चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ ब्याग बोकेर रेडी भएकी छिन्। अब इच्छालाई चाहिँ मुखहरू म अब मम्मीले चाहिँ सबै धोएर टिकाहरू लगाइदिएर रेडी गर्नुभएको, तर बच्चाहरू त हुन्, मिठाईहरू खाएर चाहिँ अलिकति उ भएकी छिन्। बेबी चाहिँ आजबाट सरस्वती पूजाको दिन यसरी लडेपछि अब स्कुल कसरी जाने बेबी? के भयो? सो गाइज, आजबाट चाहिँ मम्मीलाई र मलाई धेरै नभए नि 1-2 बजेसम्मलाई चाहिँ अलिकति 10 बजेपछि आनन्द हुनेवाला छ, किनकि अब जे भए पनि बच्चाहरू हुँदा कामहरू गर्न पाइँदैन नि त। अनि त्यही भएर चाहिँ
आफै टकटकाउँछ।
आफै हो कि गाइज, आफै लड्ने आफै टकटकाउने। अनि मम्मी चाहिँ त्यहाँ रेडी भइसक्नु भयो। अनि एलेक्स चाहिँ लडेछ एकछिनसम्म। एलेक्स पनि यहाँ देख्न सक्नुहुन्छ चिरिच्याट्ट भएर। अब एलेक्सलाई त झन् पूजा गरेर पढ्ने मान्छे, स्कुल पढ्ने मान्छे। अनि प्रतीक्षा पनि 12मा म फेल भइरहेँ, अब चाहिँ पास हौँ भनेर म र प्रतीक्षा पनि मन्दिर जान लागेको सरस्वती पूजाको दिन माग्ने भनेर होइन। कति राम्रै देखेछौ त तिमी त, किन हो?
आज मात्र माग्ने रे, उता भाइलाई हेर्न, भाइलाई नि।
भाइ चाहिँ अब सधैँ फेल नै हो।
अरू बेलामा जेसुकै गरे पनि आज हिमाल भाइले नुहाइ धुवाइ गरेर अब पूजा गर्न जान लाखान्। आजको दिन त बवाल हुनेछ, मलाई थाहा छ, स्योर हो।
स्योर छिस्?
स्योर।
स्योर छि रे गाइस, हिमाल भाइको चाहिँ आजको दिन एकदमै राम्रो हुन्छ भनेर। अनि ल हिँड एलेक्स। अब चाहिँ हामीले भित्र गएर एलेक्सको कपी किताब पुज्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ कपी किताब अब सरस्वती माताको फोटो अगाडि राखेर चाहिँ कपी किताबहरू पुजेर गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ केही पनि घाँटीमा केही पनि लाउन बिर्सेको रहेछु, उता भित्र राखिदेऊ न।
त्यहीँ छ कि मुनि हेर्न, मुनि मुनि हेर्नु।
घडीको त्यो थाहा छ मलाई, हो यहाँ ब्यागभित्र हाल्ने, अनि घडीको चेन पाएपछि त्यहाँ हाल्ने कि अहिले लाउने लाऊ। पहिला कपी किताब पुज्नुपर्छ गाइज। एलेक्स भनेको त विद्यार्थी मान्छे हो, विद्यार्थी मान्छे भएपछि कपी किताब चिरिच्याट्ट पुजेर आफूलाई पढ्न आओस् भनेर सबै गरेर हिँड्ने हो। अब एलेक्सलाई कति सम्झाउनु। अब चाहिँ हामी यहाँ त हुँदैन भाइ, मम्मी त्यहीँ राख्नुपर्छ साँच्ची।
ए बा, यो तिमीहरूले सिटी लाएर निकालिदिएको हो?
बिर्सेरहेछु, मलाई थाहा छैन।
ए म तर्के त जस्ताको तस्तै पकाएको।
सो गाइज, एलेक्सको अब कपी किताबहरू चाहिँ उतापट्टि राखेर पुज्नु हुँदैन नि त, यहीँ उसहरूमै राखेर पुज्नुपर्छ। त्यही भएर चाहिँ अब सबै पुज्नुपर्छ पालै पालो, तर एकैचोटि राखेर चाहिँ एलेक्सलाई चाहिँ अब यहाँ
पहिला धुप बाल्नु न फेरि।
सट्ट पुसेर पहिला यहाँ पुसेर किताब कपीहरू सबै यहाँ खात गरेर राख्ने, नभए यहाँ तिमी एउटा टेबल ल्याइदिउँ न, अनि त्यहाँ सबै पुज्छ।
यहीँ अट्किन्छ।
अट्छ है त्यहीँ सबै किताबहरू पुज्छ।
एउटा टाढो ल्याऊ त पहिला।
गाइज, अब चाहिँ हामीले बुकहरू पुज्नुपर्ने हुन्छ। हामीले भन्दा पनि स्पेसली यहाँ आउनु छोरो, मेरो छोरोले चाहिँ बुकहरू पुज्छ।
इच्छा।
अनि आज चाहिँ एलेक्सको स्कुलमा पनि किताबहरू पुज्न जानुपर्ने थियो, तर हामी चाहिँ अब इच्छालाई पनि भर्ना गर्न जानुपर्ने हुन्छ, मन्दिर पनि जानुपर्ने हुन्छ। हामी थुप्रै भएको छ मन्दिर पनि नगएको, त्यही भएर चाहिँ पहिला चाहिँ घरमा किताब पुज्छौँ, सबै गर्छौँ, धुपहरू एलेक्सले बाल्छ, त्यसपछि हामी मन्दिर जान्छौँ। सुरुमा चाहिँ अब आऊ एलेक्स, एलेक्सले चाहिँ अब किताब पुज्छिन्।
जाऊ जाऊ।
यहाँ यतापट्टि हो, त्यहाँ छिर हो, त्यहाँ हो त्यहाँ। अब के गर भने तिम्रो किताबलाई यसरी राख्नुपर्ने थियो कि अब कसरी राखिदिने त?
होइन, बिचको भागमा फुल र अनि अक्षता चढाइदियो हुन्छ।
यसरी होइन, ल
धेरै झ्यारर पार्न परेन कि फेरि त।
यो हातमा लिग, मलाई धेरै पढ्न आओस् भनेर यस्तो यस्तो गर। यहाँ रातो पनि लगाइदेऊ कि यसरी
म त
यसरी। गाइज अब एलेक्सको चाहिँ अब नयाँ नयाँ हो नि त, त्यही भएर खासै केही आउँदैन, त्यही भएर मैले सिकाइदिइरहेको हुन्छु।
मम्मीलाई छौ, मम्मीलाई छौ।
मलाई छौ त। सो गाइज मेरो छोरा मेरो हातसम्म त, मेरो छोरालाई चाहिँ यहाँ कि यहाँ यहाँ मेरो छोरालाई चाहिँ धेरै पढ्न आओस्, दिमाग अलि तेज गरिदिनु आज सरस्वती पूजाको दिन होइन छोरो। अब अलिकति पढाइमा अलिकति कमजोर कमजोर नै छिन्, त्यो कमजोर हुनुको कारण पनि अब एलेक्सलाई चाहिँ
रातो अक्षता नहाल्न, दसैँको उसो हो र रातै बनाइदिए बुक त।
हामीले यसरी पुज्थ्यौँ कि, अनि पाती राख्थ्यौँ कि हामीले बिचमा, पाती भन्ने याद छ, पाती राख्थ्यौँ, दुबो राख्थ्यौँ, अनि बिचमा दुबो पाती राखेर गर्थ्यौँ कि गाइस चाहिँ।
टिचरले पनि प्योर भक्ति है भन्ला। यसरी पूजा गर्दा याद आउने कि नयाँ नयाँ किताब हुँदाखेरि धेरै टिकाइहाल्थेनौँ कि हामीले।
ल तिमीले गर न गर एलेक्सलाई।
ए यो त गरिसकेको रहेछ। ल सो गाइज अब चाहिँ यति चाहिँ सकियो। अब कपी होइन कम्प्युटर, ल तिमीले गर त कम्प्युटर, तिमीलाई कम्प्युटर अलि आउँदैन, मलाई धेरै पढ्न आओस् भन ल समात त।
यसलो यसो गर न, यसरी यसरी सोरेर यसरी दिमागतिर लैजाऊ न।
अब तिम्रो दिमागमा ल्याऊ यसरी,
मलाई धेरै पढ्न आओस् भगवान्, आज सरस्वती पूजाको दिन भन न।
मलाई धेरै पढ्न आओस् भगवान् भन,
अनि जिउ गर किताबलाई। ल बेबीले पनि गर ल। ल पूजा गर, पुजी गर यहाँबाट यसरी। ल धेरै मलाई पढ्न आओस्, आज मेरो भर्ना गर्न जान लाको परमेश्वरलाई भगवान् मलाई धेरै धेरै पढ्न आओस्, अनि धेरै चकचक नहुनु, ज्ञानी हुनु।
धेरै पढ्न आओस्।
ल आफूलाई पनि जिउ गरेर मलाई धेरै पढ्न आओस् भन।
ए भक्तिलाई हटाऊ हटाऊ।
भयो भयो भयो, ल यो भक्तिलाई एकैछिन हटाउनु पर्यो। ल अब यो पनि कपी किताब नच्यात्नु, सधैँ राम्रोसँग पढ्नु। मेरो छोरालाई धेरै पढ्न आओस्, मेरो छोराको दिमागमा पढाइ सम्बन्धी धेरै ज्ञानहरू छिरोस्। ल ढोक गर त छोरा सबैलाई।
ल ढोक गर किताब, जिउ गर ल किताब। ल बेबीले पनि ल जिउ गर।
ल तिमी एकैचोटि जिउ गर किताबलाई, जिउ गर।
हेर तैँले त्यस्तो भन्दा हिमाल हाँस्यो।
ल ए दुइटैले ल भन, दुइटैले धेरै पढ्न आओस् भनेर भन्ने हो कि नाइ? भन्दिनँ भन्छन्, भन धेरै पढ्न आओस् भन बेबी। ल गाइस हामीले चाहिँ घरमा चाहिँ किताब, ल भगवान्हरूलाई पनि यस्तो यस्तो गर, त्यसरी होइन छोरा यसरी बेबीले पनि।
जाने होइन आजदेखि क्लास पढ्न जाने हो?
मम्मी त
ल जाऊँ न त तपाईँहरू। म
ल मम्मी टिका लगाइदिनु अब सबैजनालाई।
ल यता बेबी र उसलाई लगाइदिउँ पहिला। ल बेबीलाई सधैँ बिहान पनि लगाइदिएको भने लाउन त भयो भने। ल बेबीलाई धेरै धेरै पढ्न आओस्, ज्ञानी हुनु भनेको मान्नु मेरो छोरी। ल धेरै ज्ञानी हुनु, आजबाट स्कुल जानु खुलु खुलु। ल एलेक्सलाई पनि धेरै पढ्न आओस्, ज्ञानी हुनु, धेरै पढ्नु सबै। आज सरस्वती पूजाको दिनमा सबै कुराहरू धेरै दिमाग पढ्दैन क्या छोरो, ढोक्नुलाई त खुट्टामा ढोक्न यहाँ मलाई।
स्कुल टप्नु।
तिमीले चाहिँ ढोकिनौ? कसले सिकाइदिएको होला?
ल ल अब तिमीहरूले त पढाइ भ्याएर बस्यौ, के भन्ने हो र। आज सरस्वती पूजाको दिन राम्रो होस्, रक्षा गरून्, राम्रो होस्, जिउमा घुनपुत नलागोस्, रक्षा गरून् सरस्वती पूजाले, राम्रो होस् सधैँभरि। ल
ल हिमाल भाइलाई लगाइदिनु।
हिमाल आऊ।
सो गाइज अब चाहिँ हिमाल भाइ पनि टिका लगाउँछन्। हिमाल भाइलाई अलिक राम्रो
हिमालको मुखै केले टिकारे होला जस्तो।
आशीर्वादको कमी छ, एकचोटि नुहाइधुवाइ गरेर सुत्ने मान्छे।
ल राम्रो होस् सरस्वती पूजाले। अब पढ्न त त्यस्तै नै होला तिमीहरूले, अब पढाइ भ्याएर बस्यो होला जस्तो लाग्छ हो। पढ्नु, ज्ञानी हुनु। ल पढ्दैन के ढोक्न त, अब भाग्यमानी भएन।
अब प्रतीक्षा
ल
शब्द छैन होला है आफ्नो।
अब प्रतीक्षा अब राम्रो छ पढ्न, त्यस्तै हो, पढाइ भ्याएर अब डिग्री पास गरेर बस्नु भयो
12 पास गर्नु।
12 पास गरी होइन कि मम्मी त्यसले नि।
हो, सधैँभरि डिग्री पास गरेर बस्नु भयो। अब के भन्ने, राम्रो होस् सरस्वती पूजामा एकदम रक्षा गरून् सधैँभरि, जिउमा घुनपुत नलागोस्, राम्रो होस्। ल।
सो गाइज हामी चाहिँ सबैजनाले चाहिँ टिकाहरू लगायौँ अनि अब चाहिँ हामी मन्दिरको लागि निस्किन्छौँ, किनकि आज चाहिँ हामी अलिकति हतारमा पनि छौँ। अनि हामी चाहिँ माथि थियौँ नि त बहिनीकोमा, अनि माथिबाट चाहिँ हामीले चाहिँ किन त्यो त्यहीँ राख दराजको चाबीभित्र राखेर मैले लिइसकेँ, ब्यागमा हालिसकेँ। के भन्छ अरे माथि थियौँ नि त हामी, अनि माथि खानासाना बनाएर रेडी भएर आउँदाखेरि चाहिँ अलिकति ढिला ढिला भयो। माथि लक्ष्मी बहिनी र भान्जा हुनुहुन्थ्यो नि त, अनि त्यही भएर पनि। अनि सन्तोष र भूषण बाबु चाहिँ अब बाहिर नै हुनुहुन्छ गाइज, त्यही भएर पनि अलिकति ऊ छैन। म चाहिँ आज फेसहरूमा केही पनि लगाइनँ, घाँटीहरूमा पनि केही पनि लगाउँदिनँ होला सायद, यत्तिकै मन्दिर जान्छु, किनकि हामी एकदमै हतार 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 छौँ। इच्छालाई भर्ना गर्नलाई नै एकदमै धेरै हतार भइसक्यो गाइज। सो त्यही हो, अब चाहिँ मन्दिरतिर भेटौँला।
गाइज, यो घरमा चाहिँ कति वर्षको लुगा हो थाहा छैन, भन्न मिल्दैन। यो जस्ट देख्न सक्नुहुन्छ उहाँ दर्शकवृन्दलाई, जति भाइरल भयो नि जे गरे नि धस्काउनु पर्ने त्यही भाँडा त्यही लुगा, लास्टमा त्यही भन्ने कि होइन, साँच्चै हो रहेछ कि गाइज। यस्तो त्यो हामीले कहिलेकाहीँ यस्तै सोच्छौँ कि है, हामी जस्तै हामीभन्दा अझै भाइरलहरू भएको उहाँहरूले चाहिँ हाम्रो जस्तै होला है हालत। अब हामीले त भ्लग गराउँछौँ, हाम्रो त डेली भ्लग हो, जे गराए त्यही देखाउने हो नि त। अनि कस्तो उस लाग्छ के जे भए पनि।
वासिङ मेसिन हुन्छ नि उहाँहरूको त।
वासिङ मेसिन हाम्रो नि छ त, खै त युज गरेको।
हाम्रो के हानि त घर गाइज, एउटा वासिङ मेसिन जोड्यो भने प्लगै पड्किन्छ, अनि त्यही भएर पनि हामी घर चेन्ज गर्न लागेको छौँ नि त गाइज। अनि हाम्रो चाहिँ यो बेडसिटहरूले गर्दा पनि धेरै देखेको। अनि यो सन्तोषको प्यान्टहरू चाहिँ सन्तोष अस्ति काठमाडौँ जानुभएको थियो, यताउति गर्दा पनि लुगा अलि धेरै देखेको हो। अनि के भयो भने अहिले चाहिँ हामी प्रायः अब माथि नै हुन्छौँ नि त लक्ष्मी बहिनीकोमा। या अब परार हुन्छ यसरी देख्नु भयो नि गाइज। यो घरमा बुहारी मान्छेलाई भाउजूलाई नन्दले, यो नन्दको जात भगवान्, एउटा ठुलो नन्द त बरु अलि त ऊ हुनुहुन्छ, यो कान्छी नन्दले मेरो जिन्दगी सखा पार्ने भयो नि गाइज, लुगा धुँदा धुँदा नि आएर पिटेर। अनि हामी चाहिँ माथि बहिनीकोमा हुन्छौँ प्रायः, अनि उही लुगाहरू धुनुपर्छ, भान्साको त्यस्तै हुन्छ, नानीको तेलहरू लगाएको त्यस्तै हुन्छ नि त। अनि त्यही भएर चाहिँ तल केही गर्न मेसै पाउँदैनन् कि मम्मी एक्लैले के के गर्नुपर्छ। मेरो चाहिँ गाइज फेस यो ओठहरू फुटेर चाहिँ यति गाह्रो भएको छ। अनि हामी चाहिँ बाहिर मन्दिरहरू गयौँ, रिल्सहरू पनि बनायौँ। अनि त्यति बेला चाहिँ मैले भ्लग गरिनँ, सायद टिकटकतिर रिल्सहरू त हेर्नु नै हुन्छ होला। अनि हतार हतारमा गएर आयौँ। अनि इच्छालाई भर्ना गर्न पनि जानु छ के, तर यो लुगा देखिसकेपछि अब पानी भनेको फेरि आजै बिलाएको आजै पानी पनि आएको गाइस, त्यही भएर अब आएको बेलामा चाहिँ पुरै नधोए पनि अलिअलि भए पनि धुम भनेर चाहिँ लुगा धुन लगाएको। ए भगवान्, त्यही हो गाइस। अब हामी लुगा
उहाँले चाहिँ लुगा निकालिरहनुहुन्छ, भाँडा निकाल्ने काम, लुगा निकाल्ने काम चाहिँ उहाँले गरिरहनुहुन्छ।
तपाईँहरूको घर नि लुगा ननिस्के हाल्नु होला।
यदि तपाईँहरूको घरमा लुगा निस्किँदैन भने प्लिज मुना दिदीलाई बोलाउनु होला, मुना दिदीलाई लर झिकाइदिनु होला, त्यहाँ राखिदिनु होला, मुना दिदीले सबै गरिदिनुहुन्छ, लुगा सुगा झिकिदिने यताउति गर्ने। त चाहिँ के हेरेर बसिकिस् भन्नु होला, म त हेर्न मन लाग्यो, हेरेँ तपाईँहरूले के गर्नुहुन्छ र जे गर्न मन लागेको सो यत्रो लुगा छ गाइज, यहाँ चाहिँ यहाँ देख्न
यतातिर आएर
ए भगवान्, त्यहाँ हेर्नु बाटा सिकेर
सक्नुहुन्छ यत्रो। के रे कस्तो होला पानीको अनिकाल भएको बेलामा किन हालेको त्यहाँ, Nonsense mummy.
त्यो सरम प्याकेट त कहाँनिर छ अरे?
So guys यहाँ चाहिँ बाटा यस्तो भइरहेको छ, अब चाहिँ लुगाहरू धुन्छौँ।
मैले सरम लिएर आएको थिएँ।
सो गाइज हामीले चाहिँ लुगाहरू धोएर बल्ल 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 सक्यौँ। बट रुमहरूको हालत चाहिँ देख्न सक्नुहुन्छ, बेडहरू चाहिँ आउन रुमहरूको बेडसिट चेन्ज गरेको भएर चाहिँ रुमहरू चाहिँ अलिकति हालत खराब भएको छ। यहाँ चाहिँ भात देख्न सक्नुहुन्छ। मलाई प्रतीक्षा त हामी माथि पनि बनाइरहेको थियौँ, तर ढिला भइसक्यो नि त, 3 बजिसक्यो। यहाँ चाहिँ मम्मीले सब्जी बनाउनु भएको, त्यहाँ भात मम्मीले चाहिँ हजुर भगवान् मेरो नन्दले त गाइज मलाई कहाँ हिँडिदिने, के भयो
आमा दारी काट्न के
के गर्ने रे, कसो यसरी, खै कसले काटेको थियो यसरी, कसले काटेको थियो त नि यसरी, मैले कहाँ काटेको अनि तिमीले काटेको भन्छन्। यस्तो चलाउनु हुन्न बेबी, यहाँ लेट हुन्छ। मम्मीसँग माग्नु है। गाइजीले चाहिँ कहाँबाट सिकेर त्यो ए देऊ त, म यसो यसो गर्छु, देऊ न ल, म यसो यसो गर्छु है, ऐना हेरेर ल, म ऐना हेरेर यसो यसो गर्छु। गाइज यस्ता यस्तै बच्चालाई पाउने ठाउँमा राख्ने नै होइन क्या यो भुराहरू यतिसम्म। मम्मी विदेशको चक्लेट सकियो, कति धेरै थियो है। गाइज हाम्रो घरमा चाहिँ विदेशको चक्लेट थियो कि अस्ति सन्तोषले ल्याउनु भएको,
नसुरेर त्यो मुखमा हालिदिनु होला।
पाइएन है,
एक गुन्डा दिएँ तिनीहरूलाई।
यति भयो। अनि अब चाहिँ हामी खानाहरू खानुपर्ने हुन्छ, माथि पनि जानु छ एकछिनमा, किनकि माथि पनि लुगाहरू धुनु छ, नानी र भान्जा मात्र हुनुहुन्छ नि त। अब सन्तोषहरू चाहिँ अब आज कि अब कहिले आउनुहुन्छ, थोरै कामहरूले गर्दा जानुभएको नि त, त्यही भएर पनि। हेलो लियो, मेरो लियो चाहिँ यहीँ छ। गाइज हामीले चाहिँ यति धेरै लुगा धोयौँ, म तपाईँहरूलाई आज क्यामेरामा देखाइदिन्छु कि क्यामेरामा काम। आमामामामामा मेरो बुढाको जिन्दगी यत्रो पाइन्ट, भगवान् यति पाइन्ट छ यो मान्छेको, हेर्नु आछु। ल म तपाईँहरूलाई यहाँबाट देखाउँछु है।
स्टार्टिङ यहाँबाट यो मम्मी लगाउनु भएको एउटा सन्तोषको पाइन्ट, दुईवटा तिनवटा भयो होइन। अनि यो पनि त्यो पनि सन्तोषको, यो हाइनेक पनि सन्तोषको, यो मम्मीको अलिअलि अलिअलि अलि भयो। यो अब तपाईँहरूलाई नदेखाउँ कति त्यहाँ तिनवटा पाइन्ट भएको थियो होइन। अब यहाँबाट चारवटा पाइन्ट, पाँचवटा पाइन्ट, छवटा पाइन्ट, सातवटा पाइन्ट, यो पनि सन्तोषको, यो पनि सन्तोषको, यो पनि सन्तोषको, यो चाहिँ मेरो हो गाइस। आठवटा पाइन्ट भनेको सानो कुरा हो गाइस। तपाईँहरू आफै भन्नु त यत्रो पाइन्टहरू कति दिनमा चाहिँ यो सन्तोष दिन पछि दिन लुगा फेरेर गाइस। अझै भित्र त तिन चारवटा छ क्या, त्यो चाहिँ मैले धोइदिन्न अहिले। अब यत्रो लुगा धुँदा जसलाई नि गाह्रो हुन्छ नि त, अनि त्यही भएर म आज धुन सक्दिनँ। मेरो चाहिँ ढाडहरू दुखेर हेर्नु यो चिसोमा एकछिन पनि आमा हिँड्नु त लियो न, Leo sit, Leo sit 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 sit, Leo sit. यसलाई चाहिँ guys sit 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 भन्नुपर्छ क्या। अब चाहिँ हामी सबैजना खाना खान्छौँ अनि लुगाहरू पनि मिलाउँछौँ। अनि प्रतीक्षा चाहिँ त्यहाँ छिन्, उसले चाहिँ रिल्स बनाएकिन अनि त्यो रिल्स एडिट गर्दैछिन्। हेर्नु न कति राम्री छ मेरी साथी। ओइ आऊ सानो गर, कति राम्री छ मेरी साथी, देख्नुभयो नि गाइस। अनि अब सरप्राइजले गाली खाइहाल्यौँ। अब तिम्रो सरप्राइज अहिलेसम्म आउँदा नि आएन र कङ्ग्रेचुलेसन।
नभन।
फेरि गाली आइन्छ भन्न। सो गाइस त्यही हो। अनि हाम्रो चाहिँ मेरो चाहिँ खुत्रुकीबाट पैसा चोरी भएको छ। खुत्रुकीको हालत देख्न सक्नुहुन्छ, यस्तो बनाएर कसले चोरी गर्यो होला। यहाँ हेर्नु नि, यहाँ यसरी काटेर के यता र यता काटेर कसले होला प्रतीक्षा यस्तो चोरी गरेको?
खै।
तर मान्छे चिनी भन्दैन मलाई प्लिज।
तैँले हो।
तैँले पनि त हो नि। गाइस हामीले यो खुत्रुकीमा चाहिँ अलिअलि पैसा जम्मा गरेका थियौँ। अनि हामीलाई फेरि खै के खानु मन लागेर फेरि काट्यौँ। अनि यसबाट पैसा झिक्यौँ होइन, तर यो चोरेको कसले चोरेको हामीलाई थाहा छैन। अब तपाईँहरूलाई को लाग्छ त्यस्तो चोर जस्तो प्लिज कमेन्ट गरिदिनु होला गाइस। हाम्रो यत्रो खुत्रुकी लुटेर सन्तोष घरबाट फरार छैन कि अब त किन त्यस्तो गरेर हेरिछ छ र?
छैन।
छैन छैन। एलेक्स हिमालसँग गहन क्या हो? ल आइज आइज खाना खान्छौँ पहिला, खाना खाँदै गरे नि हुन्छ। ओ भाइ अरे सफा गर सफा गर खाना। सो गाइस हिमाल चाहिँ दही लिन गएको छन्। अनि बेबीले चाहिँ हिमाललाई भाइ भन्छन् कि, त्यही भएर ओ भाइ भनेकी छिन्। अनि मम्मीहरूले चाहिँ हिजो मासु ल्याउनु भएको रहेछ, अनि हामीलाई पनि राखिदिनु भएको अरे मासु। हजुर हुन्छ अब खाने, अब चाहिँ हामी खानाहरू खान्छौँ।
गाइज अब इच्छा चाहिँ स्कुलमा भर्ना हुन जान लागेकी छिन्, उसलाई चाहिँ अब स्कुलमा भर्ना हालिदिने। अब यसरी चल्ने दिन तिम्रा गए, तिम्रा रग रग नि अब सकिए। जाने स्कुलमा पढ्ने, राम्रोसँग पढ्ने, दिमाग राम्रोसँग बुझ्ने, के भने मैले सबै राम्रोसँग गर्ने त्यहाँ, बुझ्यौ नि?
बाबु आउनु ल छिटो।
तिम्रा रग रग भ्याइए, अब बल्ल आनन्द हुने भयो भोलि।
ओइ कहाँ जाने ए अङ्कल जाने?
अङ्कल जाने अरे। तेरो अङ्कलले वास्ता गर्नु पऱ्यो नि त्यस्तो खाटेले।
गाइज बेबीले चाहिँ बाबालाई चाहिँ यति मिस गर्छिन्, अब सबैले अङ्कल भन्ने भएर अङ्कलै भन्छन्, तर यति मिस गर्छिन् नि हामी आफैलाई पनि।
उसलाई चाहिँ मतलबै छैन।
अब नाम लिँदा लिँदा पनि कस्तो घरिघरि त के त्यो बच्चाको मन त हो है, घरि अङ्कल जाने भन्छन्।
नुहाएर आएर यताउति गरेपछि त्यो अङ्कल मोमो जाने अरे के बिचरा मोमो जाने।
हेर्नु नि मम्मी त्यो एलिसले के भन्यो बेबीलाई?
के भनिस्? छोरा मान्छे जस्तो देख्यो? सो गाइज इच्छा चाहिँ
अघि ल अङ्कल जाने छोरो हो।
अङ्कल जाने। बाबा अङ्कल जाने।
ईश्वर अङ्कल भ्लग हेर्दै हुनुहुन्छ भने कहिलेकाहीँ छोरीलाई लगेर घुमाइदिनु,
हजुर
हजुर
मैले त्यही भन्न चाहन्छु।
अर्को पिङ्क कलरको ल्याइदिएको होइन।
अर्को पिङ्क कलरको एउटा हेर न कहाँबाट
सो गाइज मैले चाहिँ रोशन बाबुलाई बोलाएको छु, इच्छालाई चाहिँ भर्ना गर्न जान आँटेको जान चाहिँ। अनि अब रोशन बाबुलाई पनि बोलाएको छु।
रोशन।
धेरै भयो नि त रोशन बाबु पनि हाम्रो भ्लगमा नआएको। अनि अस्ति मैले क्युएनएमा तपाईँहरूलाई भनेकै थिएँ किन आउनु भएन के भयो भनेर त। अनि आज चाहिँ मैले तपाईँहरूलाई स्पेसल्ली रोशन बाबुसँग पनि अब थोरै, धेरै नगरे पनि थोरै भ्लगहरू गरि नै हाल्नेछु।
ल्याउ टिकी लाएर जाऊ।
अनि अब चाहिँ म यहाँबाट निस्किन्छु गाइज बेबीलाई भर्ना गर्नको लागि।
इच्छु।
अनि हामीले चाहिँ स्कुल कुन हाल्ने भनेर धेरै उ गऱ्यौँ। अनि अब लास्टमा चाहिँ कुन स्कुलमा हामीले हाल्नु लगाएको? साइनिङ स्टार होइन?
कुनमा लग्यो भने कुनमा राम्रो हुन्छ नि त्यो बुझेर हामीलाई फेरि।
त्यही त नि के बुढोलाई पनि सोधे होइन, अब बुढो भएको भए सजिलो हुन्थ्यो नि त। अनि बुढो हुनुहुन्न अहिले, त्यही भएर चाहिँ गाइज अब कुनमा हाल्दा ठिक हुन्छ मलाई पनि अलिकति राम्रोसँग थाहा छैन। एलिसको स्कुलमा हाल्ने भनेको हाल्न चाहिँ, तर एलिसको स्कुलमा चाहिँ अहिले अलि टाढा छ नि त, त्यही भएर नमिल्ने भएर फेरि अब हामी झ्याप्प घरहरू सरिहाल्यौँ भने त अब बेबीलाई उतै उतै पनि स्कुल हाल्नु पर्ने हुन्छ, यत्रो टाढा त आउन सक्दिनँ, त्यही भएर कुनमा हाल्ने होला त अहिले?
गाडी आउँछ, गाडी
गाडी
साथी उहाँबाट यहाँ इच्छा कहाँ गाडीमा हुन त अब अर्को वर्ष त सार्न नि मिल्छ, त्यही पनि अहिले चाहिँ कहाँ हाल्ने भने साइनिङ स्टारै ठिक हुन्छ कि साथी के हो?
राम्रो पढाउँछ त्यसैमा।
सो गाइज, हामी चाहिँ बुझेर हाल्छ। सो गाइज,
हजुर। भाँडासाँडा धोएर बस्यो घर। चुलो सुलो सर्लक्क बना, भित्र कुचो सुचो लगा।
हामीले चाहिँ रोशन बाबुलाई कुरेको यत्रो टाइम भयो। अनि के भन्छ अरे? हजुर। सो गाइज, हामी चाहिँ अब रोशन बाबुलाई कुरिरहेको थियौँ, तर रोशन बाबुलाई चाहिँ एकछिन टाइम लाग्यो। त्यही भएर चाहिँ बेबी हेर्नु न कति फोहोरी भइसक्यो। मेरो चाहिँ यहाँ बेबीले हेर्नु न कोतारेर। ए भगवान्, प्रति चाहिँ हेर्नु तेरो पुरुष।
मेरो ब्रस होइन, मैले नयाँ ल्याएको ब्रस त्यो मेरो ब्रस होइन।
एकदम बुढीले दाँत माथिसमै
होइन, यो तिनीहरूले घोट्दैन कि। त्यो भाइलाई राम्रोसँग बोल्न सक्दिनस्, अर्काको छोरालाई थर्काउँछिस्, हँ? थर्काउँछिस् अर्काको छोरा। अब हेर्नु मेरो बेबीले। ल। अझ पक है, पक है अरे अझ।
मेरो घरले हालेको।
मम्मी, आज सरस्वती पूजा कस्तो भयो?
तिम्रो छोरालाई सम्झाउने भए सम्झाउ, नभए केही नि छैन कि म।
सो गाइस, बेबीसँग चाहिँ यहाँ सबैजना झगडा गरेर राखन्। बेबीले घरि हिमाललाई हानिदिए, घरि हिमाललाई हानिदिइन्, घरि प्रतीक्षालाई हानिदिइन्। त्यही भएर खासै फर्म मिलेको छैन। अनि इच्छालाई भर्ना गर्न जाने भनेको गाइस। अनि अब कस्तो हुन्छ भने हामीले चाहिँ अब हामीले तपाईँलाई पहिला पनि भनेको थियौँ, इच्छाको चाहिँ जन्म दर्ता अङ्कलले अहिलेसम्म बनाइदिनु भएको छैन। अनि भर्ना गर्नुपर्ने, भोलि बिहान भर्ना गरिसकेपछि फेरि मलाई नसोधिकन मेरो बच्चालाई भर्ना गऱ्यौ भन्नुहुन्छ भनेर चाहिँ हामीले भनेको। अनि अब 3 वर्ष भइसक्यो, अब तपाईँहरूले इच्छा कत्रो छिन् त देख्नु नै भएको छ। अनि अब हामीसँग कन्ट्याक्टमा हुनुहुन्न उहाँ। मलाई त झन् के हुन्छ भने पहिला मैले आफ्नो बाउसम्म मानेर एकदमै राम्रो, उहाँले पनि राम्रो गर्नुभएको थियो, फेरि नराम्रो गर्नुभयो उहाँले भन्न खोजेको चाहिँ होइन, उहाँलाई मात्र सबै कुरामा दोष दिएर पनि हुँदैन। अनि अहिले चाहिँ अब आज सरस्वती पूजा थियो, 2 महिना अगाडि हाले पनि भर्ना ऊ हुँदो रहेछ भनेर चाहिँ अनि हालौँ न त अब अङ्क। अनि साधन घरमा कसैको पनि छैन, सन्तोष हुनुहुन्न, उहाँको त गाडी छ। प्रतीक्षाले चाहिँ फोन गरेर बोलाएको, उहाँ चाहिँ के भन्नुहुन्छ, जसले पनि फोन गरे थर्काहा, मलाई थाहा हुँदैन, चैतबाट गर्छु अरे। अब चैतमा उहाँ कुन दुनियाँमा हुनुहुन्छ, कुन प्लानेटमा हुनुहुन्छ, अब हामीले सधैँ उहाँलाई फोन गरेर यस्तो के गाइज मानौँ अब कहिले कसो के भन्नुहुन्छ नि, मेरो छोरीलाई अब बाहिरको कुराहरू सुनिन्छ नि, हामीले यस्तो नमजा लाग्छ क्या, मेरो छोरीहरूलाई उनीहरूले केही गरेको छैनन् भन्नुहुन्छ, घरि घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। यो इच्छाको नि बेहोरा सेम आफ्नो बाउको जस्तो छ, सेम के ऊ अब हेर्नु जे भेट्यो त्यहीले हान्छिन्। अनि आज पनि प्रतीक्षाले राम्रोसँग सोधेँ कि ल त्यस्तै जसले पनि फोन गरेर थर्का, मेरो बच्चालाई कहिले स्कुल हाल्नुपर्ने थाहा छैन भन्नुहुन्छ गाइज। अब आफ्नो मनमर्जीले हुन त अब उहाँले गर्ने केही पनि होइन, गर्नुपर्ने सबै हामीले हो भन्ने थाहा छ, तर भोलि बिहान उहाँ यस्तो हो कि सानो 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 कुरामा चाहिँ न्यु खोज्नुहुन्छ कि उहाँको चाहिँ त्यो हेबिट चाहिँ राम्रो छैन। अब स्कुल जाने, अब मेरो मुटुको टुङ्की, मेरो ठुकुरी, अब स्कुल जाने हस्। त्यो कपाल तार्न लागि नि कस्तो छिन् ऊ। यो कोट कति राम्रो देखेको तिमीलाई, यता हेर त, यता हेर न। अङ्कल तिमी जाने? अङ्कल जाने? सन्तोष खोइ? बाबा खै बाबा? गाइज, अनि मलाई चाहिँ अब हिजोको कमेन्टहरूमा पनि इच्छा सानो नै भए पनि एलेक्सलाई फुपू भन्न सिकाउनु भन्नुभएको थियो। अब उसले बहिनी भनेको भएर होला नि त, अलिकति दुईजनै बुझ्ने भएपछि हामीले सिकाउँछौँ सबै। अब आफ्नो साइनो के पर्छ त्यो साइनो कहिले बिर्सिनुहुन्न र हामीले सिकाउँछौँ पनि। अनि अहिले चाहिँ थोरै कामहरूले गर्दा हाम्रो गाडी पनि अन्डरग्राउन्ड भएको छ हाम्रो गाडी चाहिँ गाइस। अब सन्तोषहरू पनि चितवन बाइकमा जानुभयो, हाम्रो गाडी पनि अब कता गयो कता गयो, रन्जित दाइले काठमाडौँतिर लिएर गयो जस्तो लागिरहेको छ मलाई गाडी चाहिँ। सो अब रोशन बाबु कति बेला आउनुहुन्छ, आइहाल्नु भयो भने त हामी गइ नै हाल्छौँ। अब आउनु भएन भने पनि अब हिँड्दै भए पनि जानु पऱ्यो गाइस। अब बच्चाको फ्युचर बिगार्नु भएन। बच्चाहरू हेर्नु न यति राम्री छिन्, यता हेर त बेबी, यता हेर्देऊ न एकचोटि। यत्रो राम्रो बच्चाको भविष्य बिगारेर सबै एकजना त्यस्तो पागल भयो भनेर सबै पागल भएर नि भएन गाइज। सो त्यही हो, अब उसको फ्युचरको टेन्सन त लाग्छ, त्यही पनि एक दिन दुई दिन आफ्नो बाउ खोज्ला भनेर हरेक कुरामा बाउको साइन राखौँ, बाउको यो गरौँ भन्यो भने उहाँको हेबिट नै त्यस्तो छैन कि गाइज। कसरी चिमर्दा यो मान्छे यस्तो न बुझाउन मानेको छ न के छ हेर्नु, यत्तिकै मलाई यो बच्चा त्यस्तै रिस उठ्ने होइन कि सेम बाउको बेहोरा के, अति बेडो थाम्नु पनि हुँदैन हो। हामीसँग बसेपछि त अलिकति हामी जस्तो हुने रिस भन्नुहुन्छ भने यति धेरै छ यो भुँडीको। अनि स्कुलमा कति बजे बन्द हुन्छ भनेर मन आत्तिसक्यो है। अब घरमा साधन नभएपछि गाइस के अन्त दुःख पाइन्छ। अब साधन भए पनि अब ऊ त्यस्तो अब उसको बाउलाई फोन गऱ्यो भने मेरो बच्चाको मलाई के मतलब र सतलब भनेर त्यही त्यस्तो भनिदिन्छन्। अनि के भन्ने त, अनि बच्चा बुढा यस्ता।
देख्न सक्नुहुन्छ।
सो गाइस, हामीले चाहिँ इच्छालाई चाहिँ यो स्कुलमा भर्ना गऱ्यौँ, देख्न सक्नुहुन्छ यहाँ।
हाम्रो अनुहार त कतै पनि राखेनन् होला।
अनि छैन तेरो अनुहार? हजुर, भोलिबाट पढ्ने हस्। ल आऊ, प्रतीक्षा आएछ न, त्यसले चाहिँ यो पनि प्रतीक्षा पनि 7 क्लाससम्म चाहिँ यहीँ पढेकी हो। एकछिन बेबीलाई ख्याल गरेर म फेरि भ्लग गरेको बेलामा यतै बोलिरहन्छु नि त एकहोरो। 7 क्लाससम्म चाहिँ प्रतीक्षा पनि यहीँ पढेकी, राजेश पनि यहीँ पढेको नि त। अनि त्यही भएर पनि हामीलाई चाहिँ प्रतीक्षा यो स्कुल अब राम्रो छ भनेर चाहिँ भनिन्। अनि हामीलाई पनि अब राम्रो लाग्यो। अनि धेरै टाढा पनि छैन, टाढा त टाढा नै छ, तर अब एलेक्स पढेको स्कुल चाहिँ अलिकति 1-2 वर्ष चाहिँ यहाँ हाल्ने, त्यसपछि चाहिँ एलेक्सलाई र इच्छालाई सँगै नै हाल्नुपर्ने हुन्छ। फेरि अब दाजुबहिनी भनेपछि कोहीलाई यता कोहीलाई उता गराउनु हुँदैन नि त, त्यही भएर। अनि अहिले चाहिँ एलेक्सको स्कुलमा चाहिँ हामीले त्यही नै हाल्ने भनेको। एलेक्सको स्कुलमा चाहिँ बेबी क्लासहरू छैन, अनि नर्सरीबाट छ सिधै। अनि अब एकैचोटि यिनलाई एकैचोटि त्यो क्लासहरू हाल्दा होमवर्कहरू त्यही अनुसारको हुन्छ, किताब त्यही अनुसारको हुन्छ, अलिकति गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ हामीले अहिले एलेक्सको स्कुल नहालेको। फेरि अब कतिजनाले फेरि अब त्यतिमा कमेन्ट गर्न थाल्नुहुन्छ, एलेक्सलाई एउटा स्कुल हाल्यो, इच्छालाई अर्को स्कुल हाल्यो भनेर। अब हाम्रो बच्चाहरू अब दुईजना अब जहाँ पढे पनि हामीले गर्नुपर्ने कर्तव्य गर्नु नै पर्छ। तर अब 1-2 वर्ष चाहिँ अब यहाँ बेबीलाई हेरौँ, त्यसपछि चाहिँ अब कि त एलेक्सलाई नै यतै सिफ्ट गर्नुपर्छ कि त इच्छालाई नै उता सिफ्ट गर्नुपर्ने हुन्छ। दाजुबहिनीलाई, हजुर दाजुबहिनीलाई छुट्याएर चाहिँ पढाउनु हुँदैन। त्यस्तो गर्छन् हेर्नु न, अब एक ठाउँबाट हिँड्दा त्यत्रो कति सङ्घर्ष गर्छिन्, अनि यिनलाई कसरी स्कुल पढाउने हौ? मलाई त अचम्म लाग्छ। हेर्नु ज्यान यत्रो छ, हिँड्न सक्दिनँ। सो गाइज, अब चाहिँ हामी जान्छौँ। अनि मम्मीहरू चाहिँ, मम्मी चाहिँ बिचरा आत्तिरहनु भएको थियो, बरु घरको काम म गर्छु नि, तँ जाऊ यसलाई भर्ना गरेर आऊ। अब आमाको मन न हो है, बाउले भनिरहेको छ मेरो छोरा के गर्नुपर्छ मलाई थाहा छैन, अहिले गर्दिनँ भनिरहेको छ। अब मम्मीले अब जसो तसो बरु मै भए पनि पढाउन त अब कस्तो भने अब हामी आफूले पनि है, हामी आफैलाई लाज लाग्नुपर्छ। भोलि बिहान मम्मीले अब तपाईँले इच्छालाई पढाउनु, इच्छाको फी तिर्नु भन्नको लागि त हामी आफैले आफूलाई लाज बचाएर भने मात्र, हामीबाट त त्यो कदापि हुँदैन। तर बाउलाई चाहिँ अलिकति उसको कर्तव्य पुरा गर्नु पर्थ्यो कि जस्तो लागेर चाहिँ हामीले फेरि कस्तो अनखटो हुनुहुन्छ क्या, मैले मेरो छोरा यो गर्न नपाउनु त्यो गर्न नपाउनु, आफ्नै मनमर्जीले गऱ्यो भन्छ नि त। त्यही भएर चाहिँ सोधेको थियौँ, बट उसलाई चाहिँ सोध्नु नसोध्नु एउटै नै भयो गाइस। त्यही भएर चाहिँ त्यहाँ भर्ना गरेर आयौँ। यस्तो छि जोसँग नि जिस्किन्छु, जसलाई नि जिस्काउँछु गाइस। यो यहाँबाट उहाँ जानु पऱ्यो भने पनि भ्या गर्छिन्, फेरि यहाँबाट त्यहाँ जानु पऱ्यो भने पनि भ्या गर्छिन्। अनि मेरो चाहिँ भ्लगहरू हाल्ने टाइम पनि भयो नि त, त्यही भएर चाहिँ गाइस म छिटो छिटो जानुपर्ने हुन्छ अब चाहिँ। सो हेर्दै गर्नु होला। यस लड्कीको के कतिसम्म जिद्दी छिन् हेर्न सक्नुहुन्छ। भगवान् भगवान्, जिन्दगीमा इच्छा बेबी।
कसले पिटेको? किन पिटेको बेबीलाई? ल ल पखाउ न मेरो बेबीलाई। किन पिटेको मेरो बेबीलाई?
कसले पिटेको तिमीलाई? फेरि त्यही माग्छिन्।
गेट लागिरहेछ पढ्दा।
गाइस, इच्छालाई चाहिँ बल्ल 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 लिएर चाहिँ आयौँ। त्यत्रो उहाँ हलन चोकरीलाई ल्याउनु कम गाह्रो भयो, एकछिन बोक्न पाएन। स्यासेर फ्याफा स्यासेर आया फ्याफा भइन्छ गाइस। बाटोमा आएपछि चाहिँ त्यहाँ यहाँको भाइ बहिनीहरूसँग भेटेको थिइन्, फेरि जे उनीहरूले लिगे त्यही चाहियो रे गाइस। हाम्रो बेबी चाहिँ यस्तो छिन्, भर्ना गरेर हामी आउन छोरो, आउन एउटा कुरा ल यहाँ आउन। बेबीको स्कुल हेर्न जाने हो तिमी पनि? तिमी अर्को स्कुल बेबीलाई तिम्रो स्कुलमा हाल्ने कि नहाल्ने? छोरो भन न, नहाल्ने बेबीलाई तिम्रो स्कुलमा? गाइस उसले चाहिँ बेबी पढ्ने स्कुल हेर्न जान्छु, नगर छोरो एकछिन जान्छु भनेको थियो। म खोलिदिन्छु, यसमा ब्याट्री हाल्नुपर्छ कि छोरो? ब्याट्री कोही बाबालाई, बाबा आउनुहुन्छ नि, बाबा आएपछि सोध्नुपर्छ। चिल्लर पैसा मात्र हो नि त गाइस, यहाँभित्र त 2 रुपियाँ 4 रुपियाँ मात्र हो। यो नट यसरी यहाँबाट यहाँ पासपोर्ट यसो गरेर अनि खोल्नुपर्छ कि गाइस। यो खुत्रुके चाहिँ यो पासपोर्टवाला ऊवाला खुत्रुके, अँ तिम्रो हो त नि।
मेरो यो खुट्टी
अनि इच्छालाई भर्ना गर्न गएको चाहिँ गाइस अब उहाँहरूले ठुलो उमेरको जस्तो मानेर होला नि, कति कति वर्ष हुनुभयो भन्नुभएको थियो। अब हामीले चाहिँ 2 पुरा पुगेर 3 भनेको गाइस उहाँहरूले पनि अब मान्छेहरू त 4-5 वर्ष कि जस्तै छिन् त भन्नुहुन्छ।
यी ठुलो सिक्का।
अनि अब इच्छा चाहिँ आइतबारदेखि स्कुल जान्छन्। आइतबारदेखि चाहिँ अब हामी आफै पुऱ्याउन गएर 1-2 घन्टा त्यहीँ बसेर उसलाई यसो हेरेर 1-2 घन्टासम्म, अनि रुन्छ नि त बच्चाहरू सुरु सुरुमा बानी नपरेर, म यो बेबीको जिद्दीपना। अनि 1-2 घन्टा आफै बसेर कुरेर लिएर आउनुपर्ने हुन्छ। अनि 3-4 दिनपछि बानी परेपछि चाहिँ गाडीमै पठाउने, अनि कति बजे छुट्टी हुन्छ गाडीमा ल्याउने गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ अझै हामीले चाहिँ अब आइतबारदेखि मजाले बुझ्नुपर्ने हुन्छ। अब बुझ्न पनि पऱ्यो नि त आइतबार गएर। सो गाइस, त्यही हो। हो, मैले गुन्द्रुकको पासवर्डै थाहा भएन भनेर गाइस एलेक्सले चाहिँ। सो त्यही हो आजको भ्लगहरू। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.